Welcome back to my channel, it's me Sona. यो हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म नि एकदम ठिक छु। अहिले चाहिँ अलिक जाडो त्यस्तो छैन नि त, अनि त्यही भएर मेरो ओठहरू अलिक त्यस्तो फुटिरहेको छ, अब यति धेरै फुट्छ। अनि आज चाहिँ म कति पछि भिडियो बनाउँदैछु नि त, अनि भिडियो बनाउनु त मलाई मन पनि थिएन, तर अनि यतिकै एक्लै छु आज हो। अनि त्यही भएर अनि आज चाहिँ भने म करेन्ट बनाएर खाँदैछु गाइज। पानी बसाइसकेँ हो, अब म करेन्ट लाउँछु। मेरो चाहिँ करेन्ट नि रेडी भयो। क्यामेरा मिलाउनु खोजेको कि हुनै भएन गाइज। परबाट मान्छेले देखिरहेको होला। के भएर आज यो चपस्टिकले खाँदाखेरि अमिलो भएन क्या यो? अमिलो भएको भए त के हो नि यस्तो?
यता त्यता के हेरिरहेको छु भने नि, म यहाँ झ्यालको सिधा बसिरहेको छु नि त, अनि वरपर मान्छेहरूले देखिरहेछ कि भनेर क्या। यो चाहिँ ग्यासको छेउमा भएर सायद के भएर डढेछ क्या। मेरो फोनको ब्याट्री पनि लो भन्न थाल्यो गाइज। म जहिले जस्तो जहिले डेली त कहिले पनि खाँदिनँ नि त करेन्ट। अनि योभन्दा एक हप्ता अगाडि हो, सोचेको छु अबको 10 दिनमा खाने भनेर। हेरौँ के हुन्छ। मैले गरिरहेको छु नि त, अनि मैले लङ भिडियोहरू त अपलोड गरेको छैन, कति भइसक्यो हो। अनि मैले यसो सोचेँ बनाउनु पऱ्यो आज चाहिँ, कति मिनटको हुन्छ, 4-5 मिनट जतिको भए पनि पोस्ट गर्नु पऱ्यो भनेर सोचेर। अब यो चाहिँ यो मस्यौरा चाहिँ बिहान पकाएको थियो अनि रहिरहेको थियो हो, अनि त्यही भएर मैले खाएको। यो मेरो फेभरेट हो ल गाइस, मस्यौरा मेरो फेभरेट हो। मैले किन यो सानो भाँडामा पकाएको भने कराईमा अलरेडी बिहानको दाल थियो कि, अनि त्यही भएर त्यो दाल खनेर राख्नुभन्दा बरु यहीँ खान्छु, यहीँ बनाउँछु भनेर यही भाँडामा पकाएको। करेन्ट खाए पछाडि यति धेरै पेट पोल्छ मेरो, होइन। के हो, मेरो अनुहारमा त चिल्लो चिल्लो आइरहेको त। जेब्रा देख्यो। साइडमा चाहिँ जेब्रा देखिरहेको रहेछ। त्यहाँ चाहिँ अघि बिहान बन्धुले धुने कपडाहरू सबै निकालेको छ कि, त्यहाँबाट देखिरहेको रहेछ। अमिलो भएको भए अझै मिठो हुन्थ्यो क्या यहाँ। मैले आज फर्स्ट टाइम होला अमिलो बिना के भन्छ, करेन्ट खाएको काठमाडौँ आएर। फिनिस्ड। तर कस्तो मिठो भयो साँच्चीकै। सक्यो।
गाइज, मैले चाहिँ खाइ पनि सकेँ हो।